र साथीहरू, यो पोस्टकार्ड देख्नुहुँदैछ नि, ग्रिटिङ्स नक्सा छ होल्यान्डको है, एम्स्टर्डम भनेर होइन। यो इमेज जो छ नि हामीलाई चाहिँ टुरिस्टहरूले दिनुभएको थियो। उहाँहरू चाहिँ होल्यान्डबाट आउनुभएको थियो घुम्नुको लागि दार्जिलिङ। 12देखि 17 अक्टोबर दार्जिलिङमा आउनुभयो, 12 तारिक दार्जिलिङ आउनुभएको थियो र उहाँहरूले हामीलाई यो ग्रिटिङ्स दिनुभएको होल्यान्डको इमेज भएको। र उहाँहरू एकदमै राम्रो हुनुहुन्थ्यो, खुसी पनि हुनुभयो हामीहरूको सर्भिसमा। हामीहरू चाहिँ म, प्रणयदा र विमल अङ्कल थियौँ है। उहाँहरूले यसमा लेख्नु भएको रहेछ, "Dear Binay, thank you for the good driving and helping us as group. We had a great time in Darjeeling and Sikkim. The Dutch and Japanese group" भनेर उहाँले यो मेन्सन गरेर मलाई यो ग्रिटिङ्स दिनुभएको थियो। मतलब उहाँहरू खुसी हुनुभयो हाम्रो सर्भिससँग हो। फरेनर टुरिस्टहरू हुनुहुन्थ्यो र उहाँहरूमा को को थियो भन्दाखेरि चाहिँ यहाँनिर पनि लेख्नुभएको छ, इवर्ड, युसी, इल्स, रिक, करेल, मेरियस एन्ड इमी। अझै एकजनाको नाम उहाँले छुटाउनु भएछ र यो चाहिँ हामीलाई दिनुभएको थियो 17 तारिक हामीले जब गान्तोकदेखि फुन्चेलिङ ड्रप गरेको थियौँ र त्यति बेला दिनुभएको। यसको साथसाथै अझै एउटा हामीलाई यो एन्भलप पनि दिनुभएको थियो र यो एन्भलपभित्र चाहिँ के छ भनेर मैले बाटोमा अलिकति ओह्राएर हेर्दाखेरि चाहिँ एन्भलपभित्र चाहिँ यस्तो रहेछ है। र यो चाहिँ अब फेरि मैले गन्नु सकिनँ, त्यो त ठुलो हाइवे हो, गाडी रोकिरहनु सकिँदैन र कति छ भनेर मैले गन्नु सकेन। तपाईँहरूले गर्नुभयो कि फेरि देख्दा है। यो चाहिँ अब म घरमा गएर मात्रै गन्छु। यो चाहिँ एज अ टिप्स हामीसँग एकदमै खुसी भएर उहाँहरूले दिनुभएको हो। 12 तारिकदेखि 17 तारिकसम्मको सर्भिसमा मलाई, प्रणयदा अनि विमल अङ्कल एज अ गाइड हुनुहुन्थ्यो। विमल अङ्कल पनि है, उहाँ हामी तिनजनालाई उहाँले यो खुसी भएर फुन्चेलिङमा दिएर भुटान उहाँहरू एन्ट्री गर्नुभयो हो। हामीसँग एकदमै खुसी हुनुभएको थियो र तपाईँहरूले गेस गर्नुहोस् कति छ।